नम्बर 1, ओहो फुर्के
फुर्के नम्बर 1।
फुर्के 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 फुर्के।
गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको, गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के नम्बर 1, यो हो फुर्के नम्बर 1, ऊ हो फुर्के फुर्के नम्बर 1, ऊ हो फुर्के
फुर्के नम्बर 1।
हौ माईली, त्यति जाँड छान्नु कति बेला लागेको हो? अलिक छिटो ल्याउ न, घाँटी सुकिसक्यो।
अब देशै नागेर आउनुभएको भेनालाई चाहिँ टाइम लाएर बनाइदिएको नि।
ए लु ठिक छ।
गाउँ गाउँ डुलेर पुगेन के रे, देशै नागेर डुलेर आउनुभयो। अब कहाँ कहाँ जाने विचार छ है भेना केटी मिलाउनलाई?
हौ केटी मिलाउन भन्ने शब्द त्यति राम्रो सुनिएन कि यो शब्द फिर्ता ल्याउन। कहाँ केटी मिलाउन हिँडेको, त्यो त तले जस्तो भयो नि। म त जोडी मिलाउनु गएको, सीमा पारी। कस्तो कुरा गरेको?
के को जोडी मिलाउन हिँडेको नि? आफ्नो जोडी मिलाउनु दिसँग पहिला। आफ्नो सुरुवाल बाङ्गो देखेछन्, अरूको कोट सिलाउन हिँड्ने, लाज शरम छैन।
हौ त्यति साह्रो पनि नभन न हौ माईली, खाएको जाँड पनि नलाग्ने गरी कति वचन लाउँछौ ह्यात्तेरिका। तिम्रो दिदीलाई बोलाउँदा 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 मुख सुकेर थुक पनि हराइसक्यो। अब म बोलाएर बोलाउनु सक्दिनँ, धुपबत्ती लाउनु भएन, घन्टी बजाएर टिङरिङ टिङरिङ बोलाउनु भएन। के चाहिँ गर्नु त? मैले जा भनेर गएको पनि होइन, आफै गएको हो। म त अझै पनि उस्तै पऱ्यो भने एक दुईवटा त ल्याउँछु होला हौ।
लु हेर हेर, मर्ने बेलामा हरियो काँक्रो भने जस्तो। बरु छाता बोकेर ऊ माथि झन्डी डाँडामा गएर हम्फाल्नु नि, एकजना टिकटक बनाएर हालिदिन्छ, भाइरल त होला त।
हौ लु, यो भाइरल हुनुपर्ने हिटिनु पर्ने छैन के मलाई। म भनेको फिट भए पुग्छ, हिट हुनु परेको छैन।
आफ्नै बुढी छोराछोरीसँग फिट हुनु छैन, हुन्छ तपाईँ फिट सम्झिने मात्रै नि। छिटो जाने कता जाने हो?
आउँदा पनि सुख छैन, जाँदा पनि सुख छैन, जाँड पनि अमिलो छ, भन्नु कि नभन्नु।
होइन हौ फर्सी, हाम्रो भाग्य चाहिँ बलियो हो, धन्न बाँचेर यी नेपाल आयो। मलाई त लाग्दै थियो हामी सबैलाई ग्रामग्रुममा डोरीले बाँधेर टिस्टातिरै फ्याँकिदिन्छ जस्तो लागेको थियो। कम्ता डेन्जर थियो त त्यो भक्तेको ग्याङहरू।
त्यस्तो डेन्जर पनि होइन हौ, मान्छे मार्नु त्यति सजिलो छ? तिनीहरू भनेको त्यो ढ्याङ्ग्रो ठटाएर हात्ती खेदे जस्तो मात्रै हो क्या। कहीँ ढ्याङ्ग्रो ठटाएर हात्ती खेदिन्छ हो? त्यसले गर्दा त्यति सजिलो छैन के डराइराखेको।
तपाईँलाई चाहिँ कसरी थाहा भयो?
मलाई भान्जीले सबै कुरा भनिसकेको थियो नि। भक्तेले जहिले खुकुरी बोकेर चाहिँ हिँड्छ, तर प्राणीमा कुखुरा पनि मारेको छैन, रुखमा केराको थाम पनि काटेको छैन। अनि म त भित्रभित्र त नडराइ बसिरहेको थिएँ नि ढुक्कले।
आमामामामामा, भन्नु पर्दैन त। मलाई त यो भक्तेको ग्याङ देखेर त नि डरले थर मुटु त मुखमै आउला जस्तो भएको थियो।
सबै कुरा नभनेरै मिठा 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 हुन्छ नि हौ बाटाघरे।
हो र फर्सी, खै मैले त केही कुरै बुझिनँ।
लु म लागेँ फर्सी।
अब कहाँ बुझिस् हौ त बुढीको लुङ्गीमा बस्नेले।
हान्यो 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 हान्यो, इराकलाई फ्रान्सले हान्यो। फ्रान्स जिन्दाबाद, फ्रान्स जिन्दाबाद, हिप हिप हुर्रे।
अब के को राति हुँदी हल्ला हो? को हो यो यसो हल्ला गर्ने? एउटाले जित्छ अर्कोले हार्छ, यहाँ कराउँछ नचाहिने नचाहिने। उफ, के साह्रो कराएको। हान्यो भन्दा त म अर्कै पो हान्यो भन्ने बुझ्दै थिएँ। ठुक्क राति हुँदी को यो हल्ला गर्ने? हाउ के भएको होला नि हाम्रो मान्छेहरू। खेलाउने एउटा देश, खेल्ने अर्को देश, जित्ने अर्कै देश, उफ्रिने फेरि हाम्रो देश। हेर त 1 बजेसम्म भोलि बिहान दुनियाँ काम गर्नु जानुपर्ने, गाई दुहुनु जानुपर्ने, बाख्रा चराउनु जानुपर्ने, आँखा रातो पारेर कुद्नलाई नचाहिने नचाहिने। हेत्तेरिका, हाम्रो गाउँको जान्ने बुझ्नेले बरु यो लाते भकुन्डो हेर्ने जतिलाई सबै लगेर ठुलो पर्दामा ऊ माथि त्यो झन्डी डाँडामा देखाइदिए हुन्थ्यो नि बरु। हेत्तेरिका, के साह्रो हल्ला गरेको, झन् हल्ला गर्यो भनेर कान थुनेर सुतेको, झन् हल्ला गर्छ। नचाहिने नचाहिने के खालको हौ। हुँदा हुँदा बिचरा चोरहरू राति हुँदी कुखुरा बाख्रा चोर्नु हिँड्नेले पनि चोर्नु पाएको छैन होला हौ। रातभरि यो लाते भकुन्डो हेर्ने उठेर नि अरूको पेसै धरा बनाइदिइसक्यो। कहिले सकिने रहेछ हौ यो त। हेत्तेरिका, बरु त्यो टिभी भित्रबाट फुत्त बाहिर निस्केर एक दुईजनालाई त लातै लाताले दिएको भए पनि हुन्थ्यो हल्ला गर्नुलाई नि। सुत्नु दिँदैन हौ, के खालको। आम्मामा, बल्ल बल्ल निन्द्रा लागिरहेको थियो, निन्द्रै भगाइदियो भो त अब।
हान्यो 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 हान्यो, इराकलाई फ्रान्सले हान्यो। फ्रान्स जिन्दाबाद, फ्रान्स जिन्दाबाद, हिप हिप हुर्रे।
ओइ राई कान्छा, के भएको? यो त यहाँ पो सुतिरहेको रहेछ। अलैँची टिप्नु जाँदैनस्?
के को जानु हौ, जागर नै छैन हौ। जाउँ भनेर हिँडेको, झुप्पु झुप्पु निन्द्रा पो लाग्यो।
ए भनेपछि रातभरि सुतिनस् के? डेटिङ गइस् क्या हो झन्डी डाँडातिर?
के को जानु हौ डेटिङ, आफ्नो त्यहाँ त्यत्रो फेभरेट टिम फ्रान्सको गेम थियो बेलुका, नसुती नसुती हेऱ्यो नि त हौ बिहानसम्मै। अहिले त जे हेऱ्यो त्यही गोल जस्तो लाग्छ।
अनि के पाइस् त तैँले रातभरि फुटबल हेरेर? फ्रान्सले कि फोन गरेर धन्यवाद दियो?
त अलिक बुढो टाइपको कुरो नगर न, सपोर्ट गर्नु भनेको मजै बेग्लै हुन्छ के। त यस्तो कुरो बुझ्दैनस् क्या बाटाघरे।
हामी भनेको त काम गरी खाने हो, काम गर्ने हो। अब यो अरूलाई सपोर्ट गर्दैमा चुलामा आगो बल्दैन, जीवन चल्दैन। म त चुनावको बेला भोट माग्दै हिँड्छ नि, हो त्यो पार्टीको लुगा पनि लाउँदिनँ, झन्डा बोकेर पनि हिँड्दिनँ र अरूलाई पनि नहिँड भन्छु।
भनेपछि तैँले कुनै जर्सी किनेनस् वर्ल्ड कपको?
उस्तै परे म दसैँमा त लुगा किन्दिनँ, पुरानै लाउँछु। के को जर्सी किन्नु? त्यो जर्सी किन्ने पैसाले त नि बरु 1 केजी सुँगुरको रातो मासु लिएर आफ्नै बारीबाट रायोको साग टिपेर मजाले परपर परपर भुटेर क्वाम क्वाम पो खान्छु। किन्छ जर्सी।
आफ्नो आफ्नो विचार हो, कसैले खाएर मजा लिन्छ, कसैले हेरेर। मलाई त साह्रो पो निन्द्रा लागिरहेछ। त के काममा हिँडेको जा है, म त एकछिन निदाउनु सुत्नु पर्यो।
जहाँ पाए त्यही बाटो बाटोमा नसुतै जड्या भन्ला नि।
ए निन्द्रा आएपछि जहाँ पनि सुत्नुपर्छ क्या।
कसैले जिएर मजा लिन्छ, कसैले पिएर। यसो नि एक ग्लास मागे मिल्छ?
ए यत्रो डायलग दिएर फेरि एक गिलास खाने पो, कति खान्छ है यो रक्सी चाहिँ?
बनाउनेले बनाएपछि खाइदिनु त परेन।
कलाको पनि त कदर गर्नु पर्यो। अब आउने सरकारले 65बाटै वृद्ध भत्ता बाँड्छ अरे, त्यो पछाडि त खन खनी गरिदिने महिने पछि लेख्नु पर्दैन त्यो पछाडि।
ए, त्यो सरकारले दिएको बिदा भत्ताको पास? आमामा, के साह्रो गणित गर्नु जानेको यो रक्सी खाने मान्छे।
अहिले आइराख तथा सेन्तेरी मन्दिरमा झन्डै पो भएको त, झसङ्ग निन्द्राबाट विविधा पो थाहा भयो त, नभए त म ट्वाइँ ट्वाइँ बज्ने रातो साइरन बज्ने गाडीमा कुरिरहेको हुन्थेँ।
लु यो एक गिलास खानु अनि जानु, ग्राहक आउने बेला भइसक्यो, अहिले तपाईँलाई देखेर आउँदैन।
ग्राहक आएको भन्दा त नआएकै राम्रो होइन र। आएपछि जुठो भाँडा हुन्छ, भिडभाड हुन्छ, माझ्नु पर्यो, पैसा दिएपछि लुकाउनु पर्यो। हामी जस्तो बाँकी ग्राहक राम्रो होइन र। खातामा लेखियो सक्यो, केही झन्झट त हुँदैन कि कसो?
लु अब खुरुक्के जानु।
हाम्रो सालीको त हातै मिठो, भातै मिठो, त्यसमा पनि छिटो। अनि तरकारी चाहिँ के पकायो माइली?
ए, फर्सीमा झोल हालेको छु, खाने भए खानु न त जानु।
औ फर्सीमै झोल हालिदिएको? ए खानु त खाइहाल्छु नि, डल्ले खोर्सानी भइगयो, अलिकति नुन देऊ, अनि त्यसपछि च्याट्ट फर्सी यसरी यहाँ हालेर मजाले ख्वाप ख्वाप खाएर खोर्सानी पिरो अनि नुन चारकोले खाक्लाक खुक्लुक पारेर झुक्याएर अघि भुँडीमा पुऱ्याइदिन्छु भात।
अल्छी तिग्रे स्वादी जिब्रे भनेको यही हो। बरु तल अशोक दाजुको अलैँची टिप्नु जानु नि, काम गर्ने मान्छे पुगेन भन्दै हुनुहुन्थ्यो, दुई चार पैसा त आउँथ्यो, आफूलाई केही खान त पुग्थ्यो।
बरु तर्लङ्ग परेको दाल खान्छु, उसिनेको सब्जी खान्छु, तर अर्काकोमा गएर त्यसरी अलैँची काटेर चाहिँ खाँदिनँ। भरे गाउँको मान्छेले कुरा काट्दैन, नचाहिने कुरा गर्छ।
भन्ने काम मेरो, सुन्ने काम तपाईँको। हुन त भनेको कहिले मान्नेको छ र पो। तपाईँ त्यही केटी खोज्दै हिँड्नु क्या, केटी खोज्दै समाजसेवा गर्नु भएको नि त धेरै नै।
फेरि केटी मिलाउने भन्छ, केटी मिलाउने होइन क्या, जोडी मिलाउने भन।
होइन हौ केटा, के भौ दिउँसै तिन पानी धोकेर सुतिसी क्या हो?
होइन नि, बसाइ नेपालको भए पनि उठाइ अमेरिकाको छ क्या।
भनेपछि भकुन्डोले तँलाई चौतारामा सुताइ बनायो होइन? अनि तेरो टिमले चाहिँ जित्यो त राई कान्छा?
मेरो टिमले त जहिले जितेकै हुन्छ नि।
होइन, तैँले सपोर्ट गरेको टिमले चाहिँ जहिले कसरी जित्छ हौ? कि टेक्निक छ?
सजिलो छ नि, जुन टिमले जित्यो त्यही टिम आफ्नो भन्ने, खेल खतम। गेम सुरु हुनुभन्दा अगाडि बोल्नु हुँदैन नि फेरि, बास जितिसकेपछि बोल्ने।
ए तेरो पारा पो ठिक रहेछ त, जहिले जित्ने रहेछ त त्यसो गर्दा त।
अनि दार्जिलिङमा के भयो, हारियो कि जित्यो? भ्यागु त खेदा खेदियो अरे नि त त्यहाँको भक्ते डन भन्नेले।
के के खेद्छ, हामी आफै आएको नि दार्जिलिङ कति बस्नु भनेर नि। ए हामी आफै आएको, कसले भन्यो तँलाई?
आफै आएको भए त जोडी भइहाल्थ्यो नि। तालुको कपाल झरेर आलु देख्न थालिसक्यो।
आलु देखिस् कि पिँडालु देखिस्? धेर न्यु नखोजे झ्याक्ने भेट्लास् नि।
जोडी नभेट्नेले के पो देला र।
होइन खोजेको तैँले?
नरिसाउनु न हौ दाजु, मैले यति भनिसकेपछि तपाईँले मलाई देखाउनको लागि भए पनि बिहे गर्नुहुन्छ क्या, तपाईँलाई प्रेरणा मिल्छ।
प्रेरणा? प्रेरणा कसको छोरी हौ?
हेत्तेरिका फर्सी टाउके, यस्तोले कसरी केटी पाउँछ के? कहाँ यिनीहरूको बाटो लागे म सुत्छु, निन्द्रै बिच्काइदियो।
हे तेरिका, त्यो प्रेरणा चाहिँ मलाई मिलाइदिएन त।
तेरि के के भन्छ भन्छ, बाटो लागे निन्द्रा लागेको बेला के के भन्छ भन्छ।
थाहा छ मन कति बेला दुख्छ? जब आफ्नो मनको बह पोख्ने ठाउँ हुँदैन। आफ्नो वरिपरि धेरै मान्छे।
ए बेला
आऊ,
यो फुटबल भन्ने जात कतिखेर आउँछ? मलाई त कस्तो निन्द्राले झुकुझुकु बनायो।
तिमीलाई निन्द्रा लाग्यो भने सुत, मलाई त निन्द्राको नि पनि लागेको छैन, म त हेर्छु।
कति बजे चाहिँ आउने हो? टाइम साइम त होला त हो।
आओ, के खालको कुरा गर्छौ तिमी? झुपुक्क निदाउँदा यहाँ गेम चालु अनि सुरु, तिमी झ्याम म बिउजिँदाखेरि गेम खतम खलास।
गेम चाहिँ कुन कुन देशको रहेछ हौ आज?
ए गेम त्यो त थाहा छँदैछ नि मलाई, के अरे त्यो ऊ छ नि देश के अरे त्यो बङ्गलादेश र अनि भुटानको त हो नि।
ए लु भइगयो, थाहा पाएँ मैले को कहाँ खेल्दैछ, को को खेल्दैछ। एउटा विश्वकपमा को खेल्दैछ थाहा छैन, बङ्गलादेश र भुटान भन्दै। अचम्मको छ यो बेला। तपाईँ सुत्नु जानु त। के खालको मान्छे हो, फुटबलको मान्छे हो, केही थाहा छैन फुटबल हेर्नेले, नाम पनि थाहा छैन। अरे म त
नाम उल्टो भनेर डुबिगयो नि। घाना र पानामा भन्नुपर्ने खलात्तै बङ्गलादेश र भुटान भनी पठाइएछ। साली नानी सुतेपछि उसको सिरानी मुनिबाट फुत्त 1000 पैसा निकालौँ भनेको गेमै बिग्रिगयो नि त्यसका बाजेको छ्या। ए झन्डै झोकेर यता।
यसपालिको वर्ल्ड कप वा कुनै पनि खेल प्रतियोगिताहरूमा तपाईँको घर, तपाईँको गाउँ, तपाईँको सहरहरूमा अनलाइन बेटिङहरू चलिरहेको छ। यदि कसैकोबाट अनलाइन बेटिङ चलेको थाहा भएमा कानुन बमोजिम कारबाही हुनेछ। तपाईँको फोनबाट, तपाईँको चाहिँ फेसबुकबाट, तपाईँको चाहिँ क्युआरबाट पैसा गएको अथवा लिएको भने चाहिँ तपाईँहरू फस्न सक्नुहुनेछ। अन्ततः अन्तिममा गएर कानुनको कडाभन्दा कडा कारबाहीमा पर्नुहुनेछ। अनलाइन बेटिङ भनेको अनलाइन जुवा हो। यो पूर्ण रूपमा गैर कानुनी भएकोले तपाईँहरू कानुनी कारबाहीमा पर्नुहुनेछ। त्यसैले तपाईँहरूलाई हामीले अहिले पहिले नै सतर्कता अपनाइरहेछौँ, गरिरहेका छौँ।
यस्तो कसरी हुन्छ सर?
खै खै मेरो एउटा मोबाइलमा क्युआर गरिदेऊ भनेर चाहिँ कसैले तपाईँहरूलाई भनिहाल्यो भने, तपाईँले चिनेको वा नचिनेको मान्छेले भनिहाल्यो भने चाहिँ त्यो मान्छे बिटिङ एपमा गएको पनि हुनसक्छ। त्यस्तोहरूलाई चाहिँ क्युआर गरिदिनु भयो भने भोलि गएर तपाईँ कडाभन्दा कडा कारबाहीमा पनि पर्न सक्नुहुन्छ। कसैले माग्ने बित्तिकै झट्टै क्युआर लिने दिने गर्नुहुन्न, त्यसलाई चिनेर बुझेर मात्रै लिने दिने गर्नुहोला। नचिनेको मान्छेलाई क्युआर दिने र लिने काम नगर्नुहोला।
त्यस्तो पनि हुने रहेछ र?
हुन्छ त, कुनै पनि कुरो नबुझिकन त्यसरी आफ्नो ब्याङ्कबाट पैसा ट्रान्सफरहरू गर्दाखेरि भोलि तपाईँलाई नै अप्ठ्यारो पर्छ। यो कुरो तपाईँहरूले बुझ्नुभएको छैन र? जानेर बुझेर मात्र तपाईँहरूले क्युआरमा पैसा पठाउने लेनदेन गर्नुहोला।
ओहो सर, अनि अरूले गर्दा आफू परिन्छ?
परिन्छ त्यो, त्यही भएर तपाईँहरूलाई मैले यो सचेतना गराएको हो। तपाईँको नम्बर हो, तपाईँले चाहिँ जथाभावी दिनुभयो भने तपाईँ आफै नै फस्ने हो, अरू कोही फस्दैन।
ठिकै छ, हामी पनि अब हजुरले भनिहाल्नुभयो, सतर्कता अपनाउँछौँ नि।
के भयो भेना, अघिबाट खिरखिर खिरखिर भएर बस्नु भएको त?
खासै मिल्छ भने देऊ, मिल्दैन भने नदेऊ।
लु के पाराको मगाइ हो यस्तो? मसँग 1500 छ घर खर्चको लागि, 500 चाहिन्छ भने लय हुन्छ।
चाहिन त एकदमै बेसी चाहिएको छ पैसा मलाई, तर जतिसुकै चाहिए पनि सालीसँग मागेर 500 रुपियाँ चाहिँ म लादिनँ।
ए म पनि दिँदै दिँदिनँ है, सिँगै दिदी दिएको त सम्हालेर राख्न सक्नु भएन। मलाई आएर घुर्की नदेखाउनु फेरि। दिँदिनँ म पनि दिँदिनँ दिँदिनँ, जेसुकै गर्नु है।
अब जेसुकै गर्नु त हुन्थ्यो नि, समाजको डर लाग्छ।
कुन समाज हो जे पाइ त्यही बोल्ने तपाईँ, जेसुकै गर्नु है। पैसा कमाएर सालीलाई दिनु छैन, फेरि उल्टो सालीसँग पैसा मागिरहेको छ, समाजको कुरा मन लाएर के अरे। खुर्क निस्किनु त यहाँबाट।
बाहिरै त छु, यहाँबाट कहाँ निस्किनु, अब चोकतिर निस्के त हुन्छ।
कस्तो खालको प्रजाति रहेछ नि यी भेना।
हाउ, यो कर्कलाको पातमा पानी नअडिए जस्तो नि मेरो हातमा त पैसै पो अडिँदैन त केटा, के गर्ने होला?
त्यस्तो होइन के काका, अब तपाईँले पैसा कमाउनु पर्यो के।
टेक्निक छ नि त, जति भन्यो त्यति कमाइन्छ।
हाउ, पैसा कमाउनुको लागि चाहिँ मैले के गर्नुपर्छ?
हेत्तेरी केही गर्नु पर्दैन, बसी बसी तपाईँले कमाउनुहुन्छ। बस मलाई तपाईँको फोन दिनुहोस्, तपाईँलाई म दिनको 2500 दिन्छु।
2500?
लु 2500 कम भयो भने 3000 दिने भएँ मैले, हुन्छ?
3000 दिनको?
लु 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 भइगयो, दिनको 4000 दिने भए, त्यहाँभन्दा 1 रुपियाँ पनि बढी दिनु सक्दिनँ नि फेरि म।
4000? लु भइगयो भइगयो, लैजा नि त लैजा, 4000 दिनको होइन, लु लैजा। यहाँ फोन पनि कसैको आउँदैन, लु लैजा त। फोटोहरू छ एक दुईवटा मेरो।
ल।
ल।
भेना, ए भेना, ओ भेना।
के हो? हाउ, कस्तो राम्रो सपना देख्दै थिएँ, दिनको 4 बिउजाइदियो यार। के भयो?
बाहिर एकजना मान्छे आएर छाता ओढेर बोलाइरहेको छ, आउन, को हो?
को हो फेरि?
मैले चिनिनँ नि त।
को आयो बेला न बेला?
भेना छिटो आउनु न छिटो।
बेला न बेला को आयो फेरि?
दार्जिलिङदेखिको काठमाडौँ कफन, फेरि आयो स्टार सपन। कस्तो लाग्यो?
हाउ, दार्जिलिङको भारू पो रहेछ त। लु अब मायाले संसार थाम्दैन, तिमी चाहिँ भित्र गइहाल त।
कम त डेन्जर थियो त यो भक्तेडन।
त्यति साह्रो पनि होइन हौ, मान्छे मार्नु सजिलो छ, तिनीहरूले त त्यो
गाउँघरको कथा भन्छु गाउँमै
हाम्रो
हाउ, मलाई हिट के र हिट हुनु परेको छैन के माइली, ट्याक्क फिट भए भइगयो के।
लु भयो, आफ्नै बुढा आफ्नै।
फेरि ल।
खै खै मलाई
खै मेरो एउटा नम्बरमा नम्बर 1। सजिलो छ नि, जुन टिमले जित्यो त्यही टिम।
हामी भनेको काम गरी खाने हो, काम गर्ने हो, यो अरूलाई सपोर्ट गरेर जीवन चल्दैन। सरी चुलामा आगो।
आफ्नो चाहिँ मिलाउनु पर्दैन पहिला, बिसँग मिलाउनु। आफ्नो कोट बाङ्गो
फुर्के फुर्के नम्बर 1, ओहो फुर्के।